हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
म त अब साँच्ची भन्नुपर्दा मेरो यो फर्स्ट टाइम हो क्या कुनै कम्पिटिसनमा गएको। अब म हार्टली नै तपाईँहरूसँग रिक्वेस्ट गर्छु कि प्लिज मलाई भोट गरिदिनु होला।
गर्छु। जस्मीको भोटिङ कोड 1414, जसलाई चाहिँ 31009मा सेन्ड गर्नुहोला। र अनि तपाईँ देशमा अथवा विदेशमा हुनुहुन्छ भने अनलाइन भोटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ रेस्पेक्ट एन्ड राइजबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुन्छ। मिल्यो नि है?
माया बस्यो मुटुमा मायाको मिठास छुट्टै, माया बस्यो मुटुमा मायाको मिठास छुट्टै। डर पनि हुन्थ्यो, बट आफूलाई सम्झाउँथेँ, yes we can, I can do it भनेर पनि। अब फ्री छु भने मलाई अब कि गीत सुन्दै ग, कि गीत सुन्दै बस भन्नुहुन्छ, कि रियाज गर्दै बस भन्नुहुन्छ क्या।
के पढ्दै बस्दै भन्नु न, एकदम लामो सास तानिरहेको छु, अलिक ढुकढुक ढुकढुक डर जस्तो फिल भइरहेछ क्या हो, भोट कतिको आउँछ, कतिको सपोर्ट आउँछ भन्ने।
पढ्दै आज कति भागमा फुट्यौँ हामी जातकै कुरामा अल्झी जानी नजानी, जब संसार मिलिजुली एकै हुँदैछ।
दसैँको शुभकामना भन्दा पनि टप 10को लागि चाहिँ शुभकामना आइरह होला होइन?
हजुर, अब राम्रोसँग म त अब छक्कै परेँ क्या। अब एकछिन त म त चुप लाएर बसेँ, अनि कस्तो भन्नु बयानै गर्न सक्दिनँ म कस्तो भन्नु। अब धेरै नै कन्टेस्टेन्टहरू हुन्छ क्या, राम्रो राम्रो कन्टेस्टेन्ट हुन्छ, त्यसमा म पर्छु र भन्ने छ क्या।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
नमस्कार, म सुभाष सङ्कल्प, तपाईँ D3 TV हेर्दै हुनुहुन्छ र आज पनि एउटा नयाँ भिडियो श्रृङ्खला अर्थात् भिडियो अन्तर्वार्ता लिएर उपस्थित भएको छु। र आज मसँग चाहिँ अलिकति अहिलेको चर्चा परिचर्चाको विषय अर्थात् नेपाल आइडलको विषयमा मैले अन्तर्वार्ता लिँदैछु। नेपाल आइडल 2 अहिले तपाईँले हेरिराख्नु भएको छ AP1 टेलिभिजनबाट र यसमा चाहिँ तपाईँले भर्खरै हेरिसक्नु भएको छ वाइल्ड कार्ड इन्ट्रीहरूको पर्फर्मेन्स र यही मध्येको 6जना मध्येको एकजना मसँग आज हुनुहुन्छ जो चाहिँ इटरीको चेली हुनुहुन्छ, जस्मी लिम्बू। आज मसँग कुराकानीको लागि उहाँ हुनुहुन्छ। र अब यो जुन जतिजनाको 6जनाको पर्फर्मेन्स छ यो मध्येबाट जति धेरै भोट त पाउनुहुन्छ, जसले धेरै भोट पाउनुहुन्छ उहाँ चाहिँ टप 10मा इन्ट्री हुनुहुन्छ, टप 10मा सेलेक्ट हुनुहुन्छ र फेरि फाइनल प्रतिस्पर्धाको लागि अरूसँग के भन्ने जुझारु भनेर अगाडि बढ्नुहुन्छ है। ल ठिक छ, अन्य कुराहरू धेरै छन्। म जस्मीलाई welcome गर्छु। Welcome छ,
हेलो, नमस्ते।
के छ खबर?
ठिकै छ भनौँ न।
वाइल्ड कार्डको जुन पर्फर्मेन्स आइसकेको छ, कस्तो हुँदैछ? ढुकढुक ढुकढुक।
अब टेन्सन त धेरै नै छ है, अब को सिलेक्ट हुने हो है, तर मैले अब आफ्नो बेस्ट दिएको थिएँ। अब अनि पोजिटिभ रिजल्ट पनि आउनेछ भन्ने होप गरेको छु। जसरी मैले पर्फर्म गरेको छु, भ्युवर्सहरूले पनि अब सबैजना हेर्नुहुने महानुभावहरूले पनि मन पराइदिनु हुनेछ र मलाई भोट गरिदिनु हुनेछ भन्ने आशा गर्दछु।
तपाईँ टप 60बाट आउट हुनुभएको थियो है, अडिसन धरानबाट दिनुभएको थियो। अडिसन दिन जाँदाखेरि कस्तो कस्तो कन्सेप्टले जानुभएको थियो? हुन्छ नि है, पास भए हुन्छ नभए हुँदैन, अथवा अलिकति मजाले तयारी गरेर कस्तो कन्सेप्टमा जानुभयो?
म त अब साँच्ची भन्नुपर्दा मेरो यो फर्स्ट टाइम हो क्या कुनै कम्पिटिसनमा गएको। सिम्पली म त अब यस्तै स्टेज मतलब यस्तै अब स्कुलको प्यारेन्ट्स डेहरूमा यसमा मात्रै गाउने गर्थेँ। फर्स्ट टाइम यस्तो ठुलो कम्पिटिसनमा गएको, म अरू कुनै कम्पिटिसनमा गएको थिइनँ। अनि यहाँ म त अब प्रिपेयर नै गरेर गएको थिएँ, त्यस्तो हावातालमा त गएको थिइनँ। अनि धेरै मिहिनेत गरेर गएको थिएँ, अनि सोचेको थिएँ कि म सेलेक्ट हुन्छु भनेरै म त्यस्तो पर्फर्म पनि गरेँ अनि सेलेक्ट पनि भएँ। अनि त्यस्तै हो।
त्यहाँनिर अब हुन त नेपाल आइडल रेगुलर हेर्ने हाम्रो दर्शकहरूले थाहा छँदैछ जस्मीले कुन गीत गाउनु भएको थियो भनेर, र पनि कतिपय नयाँ भ्युवर्सहरू हुनुहुन्छ जुन वाइल्ड कार्ड हेरिसके पछाडि तिमीलाई भोट हालौँ, तिमीलाई चाहिँ सपोर्ट गरौँ भन्नेहरू हुनुहुन्छ। अडिसनमा तिमीले कुन गीत गाएको थियौ, थोरै गाइदेऊ न।
मैले अडिसनमा म चाहिँ नेपाली भन्ने गीत गाएको थिएँ, समृद्धि राईको, मेरो फेभरेट सङ नै हो यो। गाउने।
ओके, थोरै।
आज कति भागमा फुट्यौँ हामी जातकै कुरामा अल्झी जानी नजानी, जब संसार मिलिजुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस, केटी कुन थरको तैँले भगाइस किन? यहाँ सबैलाई राज्य चाहिएको छ। को मतवाली को बाहुन छेत्री के हामी एकै होइनौँ र? त्यसैले जात र भात छुट्याउनेलाई तिमी यही भन्ने गर। तिमी को हौ थाहा भएन, म चाहिँ नेपाली। तिमी को हौ थाहा भएन, म चाहिँ नेपाली। Thank you.
नेपालको लागि आफू खट्नुपर्छ, नेपालले के दिने होइन, नेपाललाई के दिने होइन। ठिक छ, एकदम राम्रो गीत, भोइस पनि एकदम राम्रो लाग्यो मलाई। त्यतिखेर अलिकति त्यतिखेरको कल्पना सम्झना गरौँ एकछिन। त्योभन्दा अगाडि म भोटिङ कोड, जस्तो अब तिमीलाई वाइल्ड कार्डबाट चाहिँ इन्ट्री गराउनको लागि, वाइल्ड कार्डबाट टप 10मा चाहिँ प्रवेश गराउनको लागि हाम्रो दर्शकले कसरी भोट गर्न सक्नुहुन्छ, थोरै भोटको बारेमा तिमी आफै जानकारी गराइदेऊ होइन। त्यस पछाडि अनि म यहाँ मसँग भएको पनि ठ्याक्कै फेरि एकचोटि रिपिट गरिदिन्छु।
नमस्ते, सर्वप्रथम म फेरि आफ्नो इन्ट्रोडक्सन दिन चाहन्छु। म जस्मी लिम्बू। अनि फर्स्ट अफ अल सबैजनालाई म विजयदशमी, शुभ दीपावली अनि छठ पर्वको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु हृदयदेखि नै। अनि अब हजुरहरूलाई थाहा छ, म वाइल्ड कार्ड एन्ट्रीको मा 6जना एकअर्कासँग अब कम्पिटिसन हुँदैछ, जसको धेरै भोट आउनेछ त्यही कन्टेस्टेन्ट टप 10मा पुग्नेछ। सो मलाई हजुरहरूको भोटको धेरै नै आवश्यकता हुनेछ। सो म अब हार्टली नै तपाईँहरूसँग रिक्वेस्ट गर्छु कि प्लिज मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड रहेको छ 1414, अनि त्यसलाई 31009मा प्लिज सेन्ड गरिदिनु होला। अनि यदि तपाईँहरू देशभित्र पनि अथवा देश बाहिर विदेशमा हुनुहुन्छ भने रेस्पेक्ट एन्ड राइज भन्ने एप छ, त्यो एप डाउनलोड गरेर त्यहाँ भोट गर्न सक्नुहुनेछ। Thank you.
भोट अब जस्तो एसएमएसबाट नि भोट छ, अब त्यसको लागि चाहिँ भोटिङ कोड 14 14 अनि एसएमएस यसलाई चाहिँ 31009मा सेन्ड गर्नु पऱ्यो होइन। अनि रेस्पेक्ट एन्ड राइजमा चाहिँ त्यहाँ
Online voting Online गर्न सक्नुहुनेछ।
online voting. ओके, अवश्य पनि वाइल्ड कार्ड तपाईँले वाइल्ड कार्डको पर्फर्मेन्स तपाईँले हेरिसक्नु भएको छ। मलाई पनि एकदमै मन परेको थियो तिम्रो प्रस्तुति है। मेरो पनि भोट तिमीलाई जान्छ। मैले तिमी भनेर सम्बोधन गरिरहेको छु होइन, आफ्नै बहिनी जस्तै लागिरहेछ होइन, किनभने सपोर्ट गर्ने मान्छे सबै नजिक हुन्छन् होइन। यसमा केही अन्यथा नलिनु होला है। फेरि म एकचोटि दोहोऱ्याउँछु, जस्मीको भोटिङ कोड 14 14, जसलाई चाहिँ 31009मा सेन्ड गर्नुहोला। र अनि तपाईँ देशमा अथवा विदेशमा हुनुहुन्छ भने अनलाइन भोटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ रेस्पेक्ट एन्ड राइजबाट चाहिँ तपाईँले भोट गर्न सक्नुहुन्छ। मिल्यो नि होइन?
हजुर मिल्यो।
ओके, अब अडिसनको कुरालाई थोरै जोड्छु म। त्यहाँनिर जजहरूले कस्तो रेस्पोन्स दिनुभएको थियो?
हजुर, अब तपाईँहरूले मेरो अडिसन पनि त हेरि त सक्नु भएको छ, त्यो पनि अब जजहरूले कमेन्ट पोजिटिभली नै दिनुभएको थियो, राम्रै मन पराउनु भएको थियो। त्यसरी नै त्यस्तो नराम्रो भन्नुभएको थिएन। निमी बज्राचार्य सरले पनि मलाई मन पऱ्यो भन्नुभएको थियो होइन, त्यस्तो। अनि मेरो कन्फिडेन्स लेभल पनि राम्रो छ भनेर सम्झाउनु भयो। अनि त्यही हो, मन पराउनु भएको थियो।
अब जस्तो अब त्यहाँबाट सिलेक्ट भइयो, टप 60सम्म पुग्यो, त्यस पछाडि काठमाडौँ अडिसन, काठमाडौँको लागि काठमाडौँ गइयो होला होइन? त्यस पछाडि 60को लागि काठमाडौँ गयो, त्यहाँ प्रिपेयर पनि गरियो, अनि त्यस पछाडि टप 60 टेलिभिजनमा पनि बज्यो होइन?
हजुर, टप 60को लागि काठमाडौँ। हजुर,
त्यो तयारी गर्दाको अनुभव कस्तो रह्यो?
तयारी भन्नुपर्दा हजुर धेरै साथीहरू त धेरै नै हुनुहुन्थ्यो नेपालभरिको, अब सबै होल नेपालको अब एउटा एउटा पार्टको एउटा एउटा प्लेसबाट आउनुभएको थियो सबैजना, धेरै नै फ्रेन्डली हुनुहुन्थ्यो।
धेरै साथीहरूसँग घुलमिलमा होइन,
आफ्नो नलेज क्या, आफ्नो नलेज अब गेन गऱ्यौँ, सँगै बसेर प्र्याक्टिस गऱ्यौँ, गिटारहरूमा हार्मोनियमहरूमा रियाज गऱ्यौँ सबैजनाले मिलेर। प्रिपेरेसन त राम्रै थियो। अनि सबैको अब गीत गाउने तरिकाहरू हेरेर हामी त्यसरी छक्क पर्थ्यौँ, अब कसरी कम्पिट गर्ने होला भनेर, अनि डर पनि हुन्थ्यो। बट आफूलाई सम्झाउँथेँ, yes we can, I can do it भनेर पनि। अनि त्यही हो, प्रिपेरेसन चाहिँ राम्रै भएको थियो भनौँ न साथीहरूसँग।
एकदम लामो सास तानिरहेको छु, अलिक ढुकढुक ढुकढुक डर जस्तो फिल भइरहेछ क्या हो, भोट कतिको आउँछ, कतिको सपोर्ट आउँछ भन्ने।
हजुर अलिक त अब डर नै छ नि, अब कतिको मलाई अब हजुरहरूले माया गरिदिनु भएको छ, अब रिजल्ट चाँडै थाहा हुनेछ।
फ्यामिली सपोर्ट चाहिँ कतिको छ?
फ्यामिली सपोर्ट मलाई त 100% मम्मी बाबाले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ। अनि अब झन् प्रोत्साहन गर्नुहुन्छ क्या। अब यदि म हल्का अब यसो अब कस्तो भन्नु, त्यस्तो लेजी त नभनौँ, अब हल्का अब फ्री छु भने मलाई अब कि गीत सुन्दै ग, कि गीत सुन्दै बस भन्नुहुन्छ, कि रियाज गर्दै बस भन्नुहुन्छ क्या।
के पढ्दै बस्छ भन्नु न?
पढ्दै बस पनि भन्नुहुन्छ, तर म्युजिकमा भने म्युजिकको उयोमा चाहिँ अब त्यस्तो भन्नुहुन्छ। अनि हुन्छ हुन्छ भन्छु नि, त्यही हो।
स्टडी कुन लेभलमा गर्दैछ अहिले?
मैले +2 गर्दैछु, 12मा, होटल म्यानेजमेन्ट स्किल कलेजबाट गर्दैछु।
अनि अब जस्तो अब साङ्गीतिक क्षेत्रमा अब जसरी यो कम्पिटिसनमा गइरहेछौ होइन, कम्पिटिसनमा गइसकेपछि एउटा त ब्याक सपोर्ट त हुनु पऱ्यो नि होइन, म्युजिक चाहिँ सिकिरहेको छौ कि छैनौ?
हजुर म म्युजिक त अफकोर्स सिकिरहेको छु। हालै म पूर्वाञ्चल सङ्गीत विद्यालयमा सिकिरहेको थिएँ। अनि अहिले बिचमा हल्का ग्याप भयो। अनि अब अहिले चाहिँ म भोला राई, उहाँ नेपालकै उहाँ ठुलै गुरु हुन्छ क्या, अनि उहाँसँग अहिले म सिक्दैछु। हालै 1 महिना हुन लागिसक्यो उहाँसँग।
त्योभन्दा पनि ठुलै गुरुभन्दा नि आफूले सिक्न थालिसकेपछि त्योभन्दा अरू ठुलो गुरु कुनै पनि हुँदैन क्या होइन?
हजुर गुरु सबै एक हुन् क्या, म त भगवान् समान नै मान्छु। अनि उहाँहरूले जुन ज्ञान दिनुहुन्छ त्यो ज्ञानलाई म अब हृदयदेखि नै अपनाउने गर्नेछु, प्रयास गर्नेछु। अनि उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ होइन।
ओके, अब थोरै अर्को एउटा गीत गुनगुनाइदेऊ, जुन तिमीले टप 60मा गाएको गीत याद छ? याद छ नि है? थोरै त्यो थोरै गुनगुनाइदेऊ न।
मैले चाहिँ माया बस्यो मुटुमा भन्ने गीत गाएको थिएँ। तिनजनाले गाएको थियौँ, नाम पनि भन्छु म, राजेन्द्र दाई अनि करिश्मा विष्टसँग, करिश्मासँग गाएको थिएँ, सरी विष्ट भनेको छु, करिश्मासँग गाएको थिएँ। अनि गीतको बोल चाहिँ माया बस्यो मुटुमा छ, गाउनुहुन्छ। माया बस्यो मुटुमा मायाको मिठास छुट्टै, माया बस्यो मुटुमा मायाको मिठास छुट्टै, हो दुनियाँको डर छैन मलाई, हो भगाइ लान्छु तिमीलाई, अब बेहुली बनाउन छिट्टै, अब बेहुली बनाउन छिट्टै, मायाको के भर मायाको भण्डार रित्तै, हो मायाको के भर मायाको भण्डार रित्तै, भो चाहिँदैन माया अहिले, लौ कसम खाइदेऊ पहिले, फेरि फर्कनु पर्ला रित्तै, न त फर्कनु पर्ला रित्तै। यो गाएको थिएँ मैले।
एकदम दर्शक त्यहाँ पनि दर्शकहरू खुब नाचिराखेको थियो होला यो गीत गाउँदाखेरि।
अब यी दर्शकहरू त त्यस्तो होइन, सबै माहौल भर्खर सिरियस नै थियो क्या। अब को सेलेक्ट हुन्छ को सेलेक्ट, त्यस्तो नाच्ने ओर्ने त भएको थिएन। तर एकअर्कासँग हामी चाहिँ अब जुन थियो नि तिनजना, मेरो दुईजना कम्पिटिटर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामी झुम्दै गएको थियौँ क्या। त्यही हो।
त्यो गाएको बेला चाहिँ म जित्छु यसलाई हराउँछु भन्ने फिल नै हुँदैन थियो होला होइन?
त्यस्तो त हुँदैन, गीतमा रमाउने हो नि त। अब कम्पिटिसन त अब कम्पिटिसन हो, तर त्यति बेला हामीहरू जस्ट एज गीतमै रमाउँदै हामी गाउँदै थियौँ क्या। त्यही हो।
ओके, अब कुनै कुनै ठाउँमा स्टेज सोहरू चाहिँ गराएको छ कि छैन? स्टेजमा गीतहरू चाहिँ गाएको छ कि छैन?
स्टेजहरूमा मैले गएको छु भन्नुपर्दा अब यस्तै भनेँ नि मैले, अब कलेजको एनुअल कलेजहरूको एनुअल फङ्सनहरूमा अनि welcome प्रोग्रामहरूमा अनि स्कुलमा त मैले गरेँ होइन स्टेज प्रोग्रामहरू, अनि सबैले रुचाइदिनु भएको थियो, मन पराइदिनु हुन्थ्यो, झन् प्रोत्साहन गरिदिनु हुन्थ्यो कि गाउनु तपाईँको भोइस राम्रो छ भन्ने, मलाई सबैले सपोर्ट गर्नुहुन्थ्यो, धेरै खुसी लाग्थ्यो।
अनि सायद म उहाँहरूकै हौसलाले गर्दा म यति यहाँसम्म पुगेको छु जस्तो लाग्छ मलाई त।
अझै अझै अगाडि बढ्नु छ होइन, त्यसको लागि सङ्घर्ष गर्नुपऱ्यो, मेहनत गर्नुपऱ्यो होइन। र अन्तिम चरणमा छौँ। म थोरै फेरि भोटिङको लागि माध्यम बताउँछु। भोटिङ कोड रहेको छ 1414, अनि जसलाई चाहिँ 31009मा SMS गर्नुपर्छ। अनि अनलाइन भोटिङको लागि तिमीले भनिदेऊ।
हजुर, अनलाइन भोटिङको लागि चाहिँ हजुरहरूले respect and rise application download गर्नुपर्ने हुनेछ। अनि
ठिक छ, हामीले जुन भोट गर्ने सिस्टम हो त्यो चाहिँ हामीले यहाँ डिस्प्ले पनि गरिरहेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, तल डिस्क्रिप्सनमा पनि राखेका छौँ। एकदमै हरेकतिरबाट चाहिँ उसको लागि भोटिङ गर्ने सिस्टमको हामीले बताइरहेका छौँ, हामीले पनि भनिरहेका छौँ होइन। र अन्तिममा अब दसैँ तिहारको तयारी अनि कसरी मनाइँदैछ?
दसैँ तिहारको तयारी मनाइँदैछ, हल्का डर पनि छ,
डर त उतैको छ होइन,
अनि होइन फ्यामिलीसँग मनाइँदैछ पनि। साथीभाइहरूले मलाई अब यस्तै वाइल्ड कार्डमा को कम्पिटिसनको लागि मलाई अब अल the best भनेर सबैजनाले गरेर भन्दै हुन्छ।
दसैँको शुभकामना भन्दा पनि टप 10को लागि चाहिँ शुभकामना आइरह होला होइन।
हजुर, अब राम्रोसँग गर्नु, सपोर्ट गर्नेछु, अल the best. त्यसो साथीहरूले, साथीभाइ, दाजु दिदी सबैजनाले मलाई सपोर्ट गरिरहनु भएको छ।
एउटा क्वेसन झन्डै छुट्याएको छु मैले। अब वाइल्ड कार्डको लागि उताबाट फोन आउँदाखेरि कस्तो अनुभव रह्यो? के भन्ने के भन्ने भयो कि जस्तो मैले अहिले क्वेसनै सोध्न बिर्सिरहेको जस्तै भयो कि के भयो?
वाइल्ड कार्डबाट फोन आउँदाखेरि अब म त त्यतिकै अब मम्मी बाबासँग गफ गरिरहेको थिएँ, अनि अब फोन आयो, अनि अब यस्तै म त अब छक्कै परेँ क्या। अब एकछिन त म त चुप लाएर बसेँ, अनि कस्तो भन्नु, बयानै गर्न सक्दिनँ म कसरी भन्नु।
आउँछ यसरी फोन आउँछ होला भन्ने चाहिँ कल्पना थियो कि थिएन?
कल्पना हजुर, अब वाइल्ड कार्ड इन्ट्री हुनेछ भन्ने चाहिँ मलाई थाहा थियो, तर अब यतिजना हुनुहुन्छ, यतिजना कस्तो क्या अब कम्पिटिसन, कस्तो भन्नु अब कम्पिटिसन दमदार थियो क्या। अब धेरै नै कन्टेस्टेन्टहरू हुन्छ क्या, राम्रो राम्रो कन्टेस्टेन्ट हुन्छ, त्यसमा म पर्छु र भन्ने थियो क्या, तर म परेँ होइन। अनि त्यति बेलाको खुसी त म अब के भन्नु, म त झुमिरहेको थिएँ।
एकदम पर्नुको पछाडि, त्यही त, पर्नुको पछाडि केही छ, जस्मीमा केही कला छ होइन, त्यस कारणले पर्यो। अब टप 10मा चाहिँ पुग्न सफल हौ, मेरो तर्फबाट शुभकामना अनि दसैँ तिहार छठको पनि शुभकामना होइन। सबैले भोट गर्नुहुन्छ, अवश्य सपोर्ट गर्नुहुन्छ मलाई लागेको छ। मेरो भोट त एउटा गइसक्यो तिमीलाई होइन। र अब अन्तिममा के भन्न चाहन्छु आफ्नो दर्शकलाई अनि आजबाट तिमीलाई चिन्ने दर्शकलाई के भन्न चाहनुहुन्छ, शुभचिन्तकलाई?
अब म त अब सबैजनालाई अब प्लिज मलाई भोट गरिदिनु होला भन्ने नै चाहन्छु, किनकि मलाई हजुरहरूको भोटको धेरै नै आवश्यकता हुनेछ होइन। अनि यदि म अब टप 10मा पनि सेलेक्ट भयो भने, हजुरहरूको मायाको साथले म टप 10मा सेलेक्ट भयो भने मलाई आगामी दिनहरूमा पनि भोटिङको धेरै नै आवश्यकता पर्नेछ। सो आशा गर्छु हजुरहरूले मलाई यसरी नै माया सपोर्ट गरिराख्नुहुनेछ भनेर।
हस्, समयको लागि धेरै धेरै धन्यवाद, फेरि पनि सफलताको शुभकामना।
हस्, thank you, धन्यवाद।
ओके, यतिखेर कुराकानी गर्दै थिएँ जस्मी लिम्बू, जो चाहिँ इटहरीबाट हुनुहुन्छ। नेपाल आइडल सिजन 2मा चाहिँ फेरि पनि वाइल्ड कार्ड पाएर टप 10को लागि प्रतिस्पर्धा भइरहेको छ। अहिले भोटिङको क्रम जारी छ, जारी छ, जारी छ। तपाईँहरूले पर्फर्मेन्स हेरिसक्नु भएको छ। अवश्य मन पर्यो भनेदेखि तपाईँले भोट गर्न सक्नुहुन्छ। भोट गर्ने सिस्टम के, माध्यम के भन्ने तपाईँलाई अझै कन्फ्युज छ भनेदेखि म भनिदिन्छु। भोटिङ कोड रहेको छ 1414, जसलाई चाहिँ 31009मा सेन्ड गर्नुपर्नेछ है त। अनि त्यसै गरी तपाईँले अनलाइन भोटिङ पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ अथवा देशभित्रै पनि हुनुहुन्छ भने तपाईँले अनलाइन भोटिङ गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ रेस्पेक्ट एन्ड राइज एप छ, जसलाई चाहिँ डाउनलोड गरेर त्यहाँबाट जस्मीलाई भोट गर्न सक्नुहुन्छ। र हाम्रो चाहना, हाम्रो इच्छा भनेको जस्मीलाई टप 10मा हेर्नु पाउनु हो। त्यस पछाडि धेरैसँग बाँकी अरू धेरैसँग प्रतिस्पर्धा गर्दै सबैभन्दा अग्रस्थानमा जाने हाम्रो हेर्न पाउने सपना हो। तपाईँले पनि सपोर्ट गर्नुहोला, हामी पनि सपोर्ट गरिरहेका छौँ भन्दै फेरि पनि जस्मीलाई शुभकामना। आगामी एपिसोड पनि हेर्दै गर्नुहोला नेपाल आइडलको। र आजको लागि म सुभाष सङ्कल्प D3 टिभीको यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।